समीक्षकको समीक्षा। नेपालका 70 जिल्लाहरूको भ्रमण तथा भारत र चीनको तीर्थयात्रा भ्रमण अनुभव तथा धार्मिक नियात्रा पण्डित गोविन्द प्रसाद भुसालद्वारा लिखित पुस्तकको विमोचन 2082 साल मङ्सिर 20 गते भएको छ र यो पुस्तकमा के छ भन्ने सन्दर्भमा भैरवा बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर दामोदर ढकालको समीक्षा यस्तो रहेको छ। अन्य कुरा उहाँकै भाषाबाट सुनौ है त।
तपाईँहरू अगाडिको बस्नुहोस् न, पछाडिको उठिराख्नु होला नि।
तपाईँहरू बसेर पछाडिको
पछाडि उभिराख्नु न, तपाईँहरूको पनि फटा आउँछ नि।
एकैछिन उभिनु है त। ल देखाएर बस्नुहोस्, बसेर देखाउनुहोस्। ल
आभार व्यक्त गर्दछु। यसरी यस पाल्पामा आएर मैले कहिले पनि कुनै पनि ठाउँमा यसरी बोल्ने अवसर अथवा चाहिँ यहाँ यति जमघटको चाहिँ अवसर मैले प्राप्त गरेको थिइनँ। यो मेरो पनि सौभाग्य हो भन्दछु। र मेरो घर हुन त यहीँ गुल्मी जिल्लाको खैरेनी बजारमा हो। म त्यहाँ कुल पूजाको लागि अस्ति गएको थिएँ। हिजो त्यहाँ एउटा यतिखेर यज्ञ चलिरहेको चाहिँ छ, धनधान्याञ्चल महायज्ञ श्रीमद् भागवत चाहिँ त्यहाँ भइराखेको छ। त्यहाँ हिजो सहभागी भएर म आएको हुँ। र मलाई यस कृतिको आज लोकार्पण भएको चाहिँ कृतिको समीक्षा गर्नको लागि यस संस्थाका सचिवजीले अनुरोध गर्नुभएको थियो र हुन्छ भनेर मैले स्वीकार पनि गरेको थिएँ। निश्चित रूपमा यो कृति नेपालका 77 जिल्लाहरूको भ्रमण तथा भारत र चीनको तीर्थयात्रा भनेर चाहिँ शीर्षक राखिएको छ। अब यो 77 जिल्ला भ्रमण गर्ने व्यक्ति कतिजना छौँ हामी? प्राय 77 जिल्ला चाहिँ भ्रमण गरेका व्यक्तिहरू प्राय छैनौँ। त्यसपछि त्यो 77 जिल्ला टेकेर मात्रै भ्रमण यसलाई मानिँदैन। त्यस जिल्लामा टेकेर त्यस जिल्लामा रहेका प्रमुख स्थानहरू, प्रमुख देवदेवताका स्थानहरू, ऐतिहासिक स्थलहरू, त्यहाँ चाहिँ रहेका चाहिँ बाटाघाटाका प्रारम्भ कहिलेदेखि भएर कहाँसम्म चाहिँ पुगेको छ, कति किलोमिटरको बाटाघाटा छन्, त्यहाँको चाहिँ भाषा कस्तो छ, त्यहाँको संस्कृति कस्तो छ, त्यहाँ रहने चाहिँ जात जाति के के चाहिँ जात जातिहरू चाहिँ त्यहाँ रहन्छन्, त्यहाँको चाहिँ सभ्यता कस्तो छ, त्यहाँका चाहिँ लोकगीतहरू के कस्ता चाहिँ छन्, यी सबै कुराहरूलाई समेटेर मसिनो गरी यस कृतिमा समावेश गर्नुभएको छ लेखकले। र यस्तो यो अनुसन्धान राष्ट्रले गर्ने हो भने यति यो सबै नेपालका मात्रै होइन नभएर यहाँ भारतका पनि 26वटा तीर्थस्थलहरू, जुन प्रमुख तीर्थस्थल हामीले चाहिँ हामीहरू जहाँ जान्छौँ, हाम्रा पितृहरू तार्न भनेर चाहिँ गयाजी जान्छौँ, बनारस जान्छौँ, अब चाहिँ बद्री जान्छौँ, वृन्दावन जान्छौँ, अयोध्या जान्छौँ। भारतका सम्पूर्ण प्रमुख तीर्थस्थलहरू यहाँदेखि लिएर उत्तर प्रदेशदेखि लिएर महाराष्ट्रसम्मका सबै तीर्थस्थलहरू, प्रमुख तीर्थस्थलहरू यसमा चाहिँ समावेश भएका छन्। ती तीर्थस्थलमा कस्तो पूजा हुन्छ, के हुन्छ, त्यहाँको गतिविधि के छ, ती सबै कुराहरू यसमा समावेश गरिएको छ। त्यति मात्रै नभएर उत्तरतिर तिब्बत चीनसम्म, चीनको मानसरोवरसम्मको चाहिँ यात्रा उहाँले गर्नुभएको रहेछ। र त्यो मानसरोवरको चाहिँ यात्रा पनि हामी सबैबाट सम्भव छैन। यसरी यस कृतिमा स्वदेश विदेश हाम्रा भारत र चीन दुवै छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूका चाहिँ प्रमुख तीर्थस्थलहरूमा उहाँले पैदल यात्रा गरेर कहीँ कहीँ चाहिँ अब जहाँ जस्तो साधन उपलब्ध हुन्छ त्यो साधनलाई उपभोग गर्दै उपलब्ध साधनहरूलाई चाहिँ अपनाउँदै विभिन्न तीर्थस्थलको अध्ययन गरेर विभिन्न स्थलमा रहेका सबै गतिविधिहरू, यहाँसम्म कि चाहिँ कुन जिल्लामा हवाईजहाजको सेवा छ, कहाँ छैन, कहाँ कुन बाटो कहिले कसले प्रारम्भ गर्यो, त्यो चाहिँ कहाँसम्मको चाहिँ छ, ती सबै कुरा लेख्नु भएको छ। र कुन चाहिँ जिल्लामा कस्ता खालका गीत गाइन्छन्, कस्ता खालका नाच नाचिन्छन्, कहाँ कस्तो चाहिँ संस्कृति छ, कस्ता भाषा छन्, कस्तो भाषा कतिले अपनाउँछन्, कति कति चाहिँ भाषाभाषीहरू त्यस जिल्लामा बसेका छन्, यो सबको अध्ययन गर्नु भनेको साह्रै ठुलो गहिरो अध्ययन हो। हामी पिएचडी भन्छौँ नि, यो पिएचडीको होइन, यो महा पिएचडी भित्र पर्छ यो यस्तो अध्ययन। यो स्वयं अध्ययन आफै गएर कहीँ सोधेर खोजेर यस्तो चाहिँ अध्ययन हुँदैन। यो आफै पैदल यात्रा गरेर, आफै गएर, आफैले अनुभव गरेर, आफैले देखेर, आफैले भोगेर लेखिएका कुरा चाहिँ यहाँ समावेश भएका छन्। र यसरी एउटा यो यति यस्तो कृति तयार गर्नको लागि जुन उहाँले अध्ययन गर्नुभयो, जुन प्रयास गर्नुभयो, जुन चाहिँ उहाँले साधना गर्नुभयो, यो साधना अघि अघि भनिन्थ्यो नि तपस्या, यो पूर्ण रूपको तपस्या हो। र यसले यसलाई हामी यहीँ घर बसी बसी कहीँ जान परेन, जान सबै सम्भव पनि छैन। यस कृतिलाई अध्ययन राम्रोसँग बसेर यस कृतिको चाहिँ अध्ययन गर्ने भने पनि हामीलाई आध्यात्मिक चेतनाको वृद्धि हुन्छ र हाम्रा मनमा भएका चाहिँ विकारहरूको बिस्तारै बिस्तारै नराम्रा विकारहरू हराउँदै जान्छन् र हामीलाई चाहिँ यी तीर्थस्थलले दिने रहेछन्। यदि चाहिँ भनेदेखि त्यहाँ गएर त्यहाँ जान नसके पनि हामीले यहीँ बसेर हे प्रभु भगवान् भनेर त्यहाँ हात जोड्यौँ भने पनि हामीलाई पुण्यको प्राप्ति हुन्छ। मलाई चाहिँ त्यो विश्वास छ, किन हामी सबै आध्यात्मिक जगतसित आबद्ध छौँ। चाहे हामीले भगवान् विष्णु मानौँ, राम मानौँ, कृष्ण मानौँ, दुर्गा भगवती माता भनौँ, शिवजी भनौँ, गणेश भनौँ, चाहे जुनसुकै देवता माने पनि हामी सबै आध्यात्मिक जगतसित आबद्ध भएका चाहिँ व्यक्तिहरू छौँ यस समाजमा। हामीलाई जसको जस्तो प्रकृति छ त्यस्तै किसिमको चाहिँ तिमीले आराधना गर, त्यसमा तिमीलाई सफलता प्राप्त हुन्छ भनेर व्यासजीले 18 प्रकारका पुराणहरू तयार गरिदिनु भएको छ, होइन? कसैलाई कृष्णलाई रुचि लाग्छ, कसैलाई चाहिँ शिवजी रुचि हुन्छ, कसैलाई चाहिँ देवीको आराधना गर्ने रुचि हुन्छ, कसैलाई गणेशजीको रुचि हुन्छ, कसैलाई सूर्य भगवानको रुचि हुन्छ। जसले जसको आराधना गरे पनि हामीलाई सबैलाई सनातनभित्र आबद्ध गर्नको लागि पुराणहरू तयार भएका छन् र त्यस कारणले सबैको प्रकृति एकै किसिमको हुँदैन। जसको जस्तो आस्था छ त्यसलाई त्यतैपट्टि विश्वास हुन्छ, त्यतैपट्टि कोही लाग्यो भने चाहिँ हामीलाई चाहिँ बताइएका चाहिँ ती पुराणहरू हुन्। र यसरी यो शास्त्र, यो चाहिँ कृति जुन तयार भएको छ, यस कृतिका बारेमा अब यहाँ हजुरहरूको समक्ष चाहिँ यो आउँछ। यसमा तीन प्रकारका चाहिँ विषयवस्तु समावेश गरिएका छन्। ती तीन प्रकारका विषयवस्तु भनेका चाहिँ के हुन् त भन्दाखेरि एउटा सर्वप्रथम नेपालका चाहिँ 77 जिल्ला समावेश भएको चाहिँ गरिएको छ। त्यसपछि भारत र चीनतिर चाहिँ प्रवेश गरेका चाहिँ छन्। यहाँ चाहिँ नेपालका तीर्थस्थल तथा 77वटा जिल्लाहरूको स्थलगत अध्ययन। त्यसपछि दोस्रोमा छ भारत र चाहिँ चीनका तीर्थस्थलको चाहिँ वर्णन। तेस्रोमा छ अर्ती उपदेश, विद्यार्थीलाई कस्तो उपदेश दिने, कस्तो अर्थ दिने, छोराछोरीलाई कस्तो अर्थ दिने भन्ने यी सब कुराहरू चाहिँ यसमा समावेश गरिएका छन्। र यो कृति मोटामोटी रूपमा उहाँ चाहिँ जुन जिल्ला जहाँ जानुभएको छ त्यो गएको हो कि होइन भन्ने कुरो प्रमाण त्यस जिल्लाका जिल्ला प्रमुखको चाहिँ सही गराएर अनि त्यो उहाँको शुभकामना समेत त्यसमा राखिएको छ। भनेपछि यो प्रमाणित हो भन्ने कुरा त्यसरी पनि प्रमाणित हुन्छ। त्यो कहीँ यसै सोधेर गएर खोजेर लेखेर ल्याएको त्यो यहाँ छापसहित उहाँले त्यहाँ राख्नुभएको छ। प्रत्येक चाहिँ जिल्लामा गएको प्रत्येक जिल्लाको चाहिँ प्रमुख जिल्ला प्रमुख चाहिँ उहाँले केही शुभकामना लेखाएर प्रमाणित गरेर राख्नुभएको छ। त्यस कारणले यो चाहिँ कृति सबैको लागि यो कृति पठनीय छ, मननीय छ, चिन्तनीय छ र यो यस कृतिप्रति आस्था चाहिँ जाग्दै गयो भने कृति घरै बसेर पनि हामीले बद्रीनाथ कस्तो होला, मुक्तिनाथ कस्तो होला, होइन, हाम्रै देशका चाहिँ तीर्थहरू, अनि त्यसपछि हामी नगएका चाहिँ ठाउँमा डोल्पाको चाहिँ देवीको मन्दिर कस्तो होला, हुम्लाको चाहिँ देवीको मन्दिर कस्तो होला, होइन, ती सबै कुराहरू चाहिँ यहाँ बसेर राम्रोसँग चाहिँ अध्ययन गर्न सकिन्छ। त्यसैले हामीलाई यस कृतिले अत्यन्तै यो अनुकरणीय छ। सकिन्छ भने हामी पनि तीर्थ गरौँ। तीर्थ गर्दाखेरि हामीलाई पूर्वजन्मका संस्कारले हामी जुन संस्कारबाट चाहिँ जन्म भएको छ ती संस्कारमा केही पापहरू पनि हुन्छन्, केही पुण्यहरू पनि हुन्छन्। हाम्रा पापहरूलाई हटाउँदै पुण्यको वृद्धि होस् भनेर हामी तीर्थ गर्ने हो, भगवानको आराधना गर्ने हो। अब तीर्थ, व्रत, दान, धर्म यी सबै कुराहरू पूर्वजन्मका चाहिँ पापहरूलाई चाहिँ हटाउनको लागि र आगामी जन्मको लागि, आगामी जन्म सुधार्नको लागि हामीले गर्ने कर्महरू हुन्। त्यस्तै मध्येको यो आध्यात्मिक जगत, आध्यात्मिक चेतनालाई वृद्धि गर्नको लागि यस कृतिले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने धारणा राख्दै यहाँहरूप्रति मैले दुई चार शब्द यस कृतिका बारेमा जुन राखेँ यिनै कुराहरू राख्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।